नमस्कार दर्शकवृन्द, र यस समय तपाईँले यो मङ्पूको दृश्य हो र यस समय तपाईँले गोजमुमोका कार्यकर्ताद्वारा यहाँ पोस्टरिङ गर्ने कार्यक्रम भइरहेको छ र तपाईँलाई उक्त कुरो म यस समय देखाउन लागिरहेको छु। र तपाईँलाई थाहा भएको कुरो हो, र यो आगामी 26 तारिकको दिन जुन चाहिँ लोकसभा चुनाव सम्पन्न हुन गइरहेको छ अनि सोही कुरालाई नै लिएर यहाँ गोजमुमोका कार्यकर्ताद्वारा यसरी पोस्टरिङ गरेर र उहाँले जति सक्दो आफ्नो व्यापक रूपमा यसरी चुनावी विशेष गरेर प्रचार प्रसार गर्ने काम गरिरहेको छ। र यो हाम्रो मङ्पूको पल्लो छेउको गोलाइ अनि जसलाई चाहिँ कटुवाल गोलाइ भन्छ, यो कटुवाल गोलाइ छेउबाट चाहिँ यस समय हाम्रा गोजमुमोका कार्यकर्ताद्वारा पोस्टरिङ गर्ने कार्यक्रमहरू यस समय भइरहेको छ र यस कुरोलाई म तपाईँ समक्ष प्रत्यक्ष रूपमा म देखाइरहेको छु। र तपाईँलाई थाहा भएकै कुरो हो र आगामी लोकसभा चुनाव जुन 26 तारिक सम्पन्न लोकसभा चुनावको निम्ति र यहाँ गोजमुमोका समर्थकहरूद्वारा मङ्पूको कटुवाल गोलाइ छेउदेखिको विशेष गरेर पोस्टरिङ गर्ने कार्य यहाँ सम्पन्न भइरहेको छ र उहाँले जति सक्दो यसरी पोस्टरिङ गरेर पनि मानिसहरूलाई अवगत गराउन उहाँले चाहिरहेको छ र त्यसको साथसाथमा चाहिँ उहाँले पोस्टरिङ गरेर पनि विशेष गरेर उहाँले जनसमर्थन बटुल्ने यसबाट पनि कार्य गरिरहेको दृश्य म तपाईँलाई यस समय देखाइरहेको छु।
अर्को अर्को छ कि अर्को अर्को टाल्नुपर्छ सबै।
खोइ अर्को अर्को चाहिँ।
छ छ। चन्दन दाले पनि त्यसमा अर्कै लेखेको छ, हेर्नु त। त्यही लेखेको छ। होइन नि, तिनवटा कोटेसन छ नि त। उनीहरूले त्यहाँ छान्दा भिड थियो होला हो। तिनवटा कोटेसन बनाएको नि त।
र विशेष गरेर यस समय हामी समक्ष गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिका प्रेसिडेन्ट श्री उर्गेन राईजी हुनुहुन्छ र उर्गेन शेर्पाजी हुनुहुन्छ र उहाँसँग हामी विशेष गरेर आज यो पोस्टरिङ गर्ने जुन चाहिँ कार्य भइरहेको छ उक्त विषयमा हामी केही बातचित गर्न लागिरहेको छौँ। तपाईँलाई स्वागत जनाउँछु।
नमस्कार, जय गोर्खा सबैलाई।
अब चुनाव त आइगयो है, तपाईँले यहाँ पोस्टरिङ गरिराख्नु भएको छ र यो यहाँदेखिको कहाँसम्म तपाईँले आज विशेष गरेर गर्नेवाला छ?
हजुर, हाम्रो आज यो बजार परिसर नारी डाँडासम्म चाहिँ आज हुन्छ आज यो प्रोग्राम चाहिँ।
अहिले विशेष गरेर के हल्ला छ भन्दा चाहिँ भाजपाको मेनिफेस्टोमा चाहिँ यसपालि केही पनि छैन भनेर अहिले व्यापक चर्चा परिचर्चा भइरहेको छ। अनि विपक्षीहरूले सुन्दामा चाहिँ विशेष गरेर गोपाल लामा सरले चाहिँ अवश्य जित्छ अनि त्यो भाजपाको मेनिफेस्टोमा नहुनु नै प्रचण्डले जित्नु हो भन्ने कुरा पनि गरिरहेको छन्, टिएमसीले जित्नु भन्ने कुरा गरिरहेको छ। के लाग्छ तपाईँलाई?
अब अन्य पोलिटिकल पार्टिजले भाजपाको मेनिफेस्टोमा गोर्खाको मुद्दा छैन भनेर भन्नुभन्दा बेसी चाहिँ उहाँहरूको मेनिफेस्टोमा गोर्खाको मुद्दा छ या छैन, पहिला आफूले आफूलाई प्रश्न गरेको राम्रो। अनि भाजपाको मेनिफेस्टोमा सबै त्यो डिटेल्स जसले हेरेको छ उसले मात्रै बुझ्छ कि त्यहाँ समग्रमा गोर्खाको मुद्दालाई पनि समेटेर लेखिएको छ। मैले चाहिँ आफैले पढेर मैले हेर्दाखेरि मैले त्यो कुराहरू पाएको छु। त्यसले गर्दा कतिवटा त्यो टपिक्समै त्यो गोर्खाको समस्याको समाधानको कुराहरू पनि त्यो भित्रै समेटिएको मैले बुझिएको छु।
बिपी बजगाईको अनुसार हो भने चाहिँ यसपालि चाहिँ एकदमै भाजपाले केही गरेन भनेर उहाँ एकदमै भावुक भएर उहाँले आफ्नो त्यो कुराहरू स्पष्ट जाहेर गरेको कुरोहरू पनि तपाईँले पनि सायद हेर्नुभयो होला नि।
हजुर, अब हरेक नेतृत्वहरूको अब एउटा उनीहरूको एउटा एम्बिसियस एउटा क्यारेक्टर हुन्छ है, उनीहरू ओभर एम्बिसियस क्यारेक्टर हुन्छ। सायद बिपी बजगाईज्यूलाई पनि यसपालिको यो एमपी चुनावमा अगाडि बढाइन्थ्यो कि भन्ने उसलाई एउटा लोभ थियो होला सायद। अनि उसले त्यो सपोर्ट नपाउँदाखेरि उसले आज आएर भाजपाको अनि राजु बिष्टज्यूको कोइरो खन्नु त्यो उसको आफ्नो कुरा हो।
तर हाम्रो निरज जिम्बाजीको कुरा सुन्दाखेरि चाहिँ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ भन्ने कुरा पनि आइरहेको थियो नि, उहाँले बयान गरिरहेको थियो नि, पहिल्यै 2019मै लेखिसकेको छ भन्ने कुरा पनि गर्नु हुँदै थियो नि।
अब निरज जिम्बा उहाँ एउटा अब हाम्रो जिएनएलएफ पार्टीबाट अनि साथै भाजपाको टिकटबाट उहाँ जितेर दार्जिलिङको एमएलए हुनुहुन्छ। उहाँको आफ्नो व्यक्तिगत सोच, सायद उहाँको आफ्नो विचार उहाँले प्रकट गर्नुभयो होला, कुन तरिकाले प्रकट गर्नुभयो त्यो उहाँको विचार हो। तर मैले देख्दाखेरि चाहिँ समग्रमा मैले अघि नै भनिहालेँ, भाजपाको मेनिफेस्टोमा जुन जुन कुराहरूलाई मुद्दाहरूलाई लिएर मेनिफेस्टो तयारी पारेको छ, त्यो मेनिफेस्टोमा त्यो भित्र नै गोर्खाको समस्याको समाधान पनि मैले चाहिँ त्यहीँ देखेको छु।
तर यहाँ देख्दा के छ भन्दाखेरि चाहिँ 2019मा मेनिफेस्टोमा 11 जाति र पिपिएस लेख्दा लेख्दा त दिएन, यसपालि झन् लेख्दै लेखेन नि, कसरी आशा गर्न सकिन्छ त?
अब यस्तो अब हामीले टिएमसी पार्टीको अमर के अरे हाम्रो के अरे
गोपाल,
गोपाल लामाज्यूलाई हामीले जिताउनु भनेको अब अझै अब उहाँहरूले त डाइरेक्ट भनिरहेको छ दिँदिनँ भनेर भनिरहेको छ भन्दाखेरि भाजपाले त हिजो पनि दिन्छु भन्दै थियो भने आज पनि गोर्खाको हितमा हामी केही न केही गर्छौँ, अवश्य गर्छौँ। अनि नरेन्द्र मोदी स्वयंले पनि भन्नुभएको छ कि गोर्खाको समस्याको समाधान नजिकै छ भनेर भनिसक्नु भएको छ। हामीले त्यहाँसम्म हामीलाई एउटा आशा दिँदैछ भने किन हामीले अब अझै एकचोटि हामीले भाजपालाई विजय नबनाउने र त्यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा आज भाजपाप्रति समर्पित भइरहेको छ।
कुरा चाहिँ के छ भन्छ, लिखित रूपमा त हुँदैन भने चाहिँ मौखिक रूपमा गरेको चाहिँ कतिको हुन्छ भनेर कति चाहिँ तपाईँले यसलाई चाहिँ किटान गरेर भन्नु सक्नुहुन्छ त?
मैले अघि नै भनिहालेँ, लिखित रूपको कुरा अघि जुन चाहिँ मेनिफेस्टो कुरा भाइले जुन मलाई प्रश्न गर्नुभएको थियो, मेनिफेस्टो कुरा जुन मेनिफेस्टोमा चाहिँ गोर्खाको मुद्दा योपालि छैन भन्ने कुरा अघि भाइले मलाई त्यो प्रश्न गर्नुभएको थियो, मैले त्यसमै त्यसमै कुरा समेटिसकेको छु कि उहाँहरूले जुन बुँदाहरू दिएकोमा उहाँले मेनिफेस्टो तयारी पारेको छ, त्यही बुँदाहरूमा पनि गोर्खाको समस्याको समाधान हामीले चाहिँ देखिरहेको छौँ।
भनेपछि अब यो 2024मा इलेक्सन जितियो भने चाहिँ मुद्दा पार लाग्छ भन्ने तपाईँहरू आश्वस्त हुनुहुन्छ?
अवश्य अवश्य हामी यो 2024को यो एमपी इलेक्सनमा माननीय श्रीमान राजु विष्टज्यूले उहाँहरूले यहाँबाट बहुमत पाएर उहाँले विजय प्राप्त गरिसकेपछि हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामीले भाजपा सरकारलाई कसरी हामीले रिझाउनु पर्ने हो, कसरी चाप दिनुपर्ने हो, त्यो हाम्रो रणनीति हामीसँग छँदैछ। हामी त्यो फर्दर हामी काम गरेर जानेछौँ।
तर त्यस्तो चापा दिने काम त 2019मा तपाईँहरूले गर्नु सक्नु भएन नि।
हामीले 2019मा हाम्रो तपाईँलाई थाहा छ अध्यक्ष विमल गुरुङ स्वयं 5000 जना जस्तो विस्थापित भएर उहाँहरू बसिरहेका थियौँ। हाम्रो कार्यकर्ताहरूको बेहाल अवस्थाहरू थियो। हामीले हाम्रो कार्यकर्ताहरूलाई कसरी निकास पुर्याउने र उनीहरूलाई कसरी यहाँनिर हामीले भित्र्याउनु पर्ने र अध्यक्ष श्रीमान विमल गुरुङलाई यहाँ कसरी भित्राउनु पर्ने त्यो अडचनमा हामी थियौँ। र त्यसमा यो अहिले भएको प्रमुख भन्छ होइन, यो तान्त्रिक मोर्चा, उहाँको नेतृत्वहरूले आज यहाँनिर हाम्रो के अरे जनमानसलाई पनि अलिक दिग्भ्रमित पारेर अर्कै बाटो दोहोऱ्याइरहेको थियो। र अहिले आएर जनताले पनि बुझिसकेको छ कुरा कि यसपालि होइन अब यो हामीले यो चोर पार्टीलाई होइन जसले चाहिँ के अरे हाम्रो जनताको गोर्खा जातिको सेन्टिमेन्टसँग खेलेको छ होइन, उनीहरूलाई चाहिँ विजय गराउनु हुँदैन। र यसपालि चाहिँ हामीले अझ एकचोटि भाजपा प्रार्थी श्रीमान राजु विष्टज्यूलाई विजय गराउनुपर्छ। अनि त्यस पश्चात हामीलाई के हुन्छ भन्ने आशा चाहिँ साधारण जनताले पनि बोकेका छन्।
एउटा असमञ्जसको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ श्रीमान विमल गुरुङज्यूले भन्नुहुँदै थियो, धेरै कुरा भन्नुभएछ, तर एउटा कुरा मलाई भन्नु मन लाग्यो। राजु बिष्टको चाहिँ अब च्याप्टर क्लोज भयो उहाँले भन्नुहुँदै थियो, फेरि त्यो क्लोज भएको च्याप्टरलाई नै उहाँले फेरि पनि ओपन गर्नुहुँदैछ नि।
राजनीतिमा हेर्नुहोस् है, राजनीतिमा दुई कदम पछाडि सरेर 10 कदम अगाडि बढ्ने एउटा त्यो एउटा रणनीति पनि हुन्छ। जस्तो तपाईँलाई मैले अब बताउनु पर्दाखेरि जस्तो मैले पनि टिएमसीको झन्डा पक्रेको हो नि, नालीडाँडा परिसरबाट मैले जय टिएमसी जय टिएमसी 3 पल्ट मैले पनि नारा लगाएको हो नि, तर म बाँच्नु परेको थियो नि त। कसरी हुन्छ म त्यो मुद्दाहरूदेखिको छिर्नु परेको थियो। म अगाडि आएर जनतासँग यसरी आज भेटघाट गर्ने एउटा मैले अवसर पाउनु परेको थियो। त्यसले गर्दा अध्यक्ष विमल गुरुङले पनि कतिवटा त्यस्तो रणनीति अब उहाँहरूले अप्नाउनु भएको थियो। त्यो अप्नाएको अनुरूप उहाँले त्यस स्टेटमेन्टहरू दिएको। तरै पनि अध्यक्ष विमल गुरुङज्यूले जब टिएमसीसँग हात मिलाएर आउँदाखेरि पनि कलकत्ताबाट नै उहाँले चाहिँ जसले 2024मा चाहिँ गोर्खाको मुद्दालाई के अरे साथ दिन्छ उसैलाई नै साथ दिन्छु भनेर कुरा गर्नुभएको थियो। त्यसै अनुरूप त आज राजु बिष्टसँग उहाँ उभिनु भएको छ त।
अच्छा, एउटा है तपाईँलाई एउटा प्रश्न है, र यहाँ विपक्षको के भनाइ छ भनेदेखि चाहिँ है, अब बिजेपीलाई जिताएर पठायो भने फेरि है, अब यहाँ बङ्गाल सरकारमा बिजेपी आयो भने यो पहिल्यै यो सिन्कोना नै उडाइदिन्छ भन्ने एउटा यो भनाइ छ नि, यो प्राइभेटाइजेसन गरिदिन्छ भन्ने भनाइ छ नि।
हजुर यो सुन्नमा आएको छ। अब यो आज बिजेपीलाई हामीले जिताउनु भनेको चाहिँ आज यो भारत सरकार बनाउने एउटा पार्टीलाई हामीले जिताउनु हो। यो आज स्टेट गभर्मेन्टको कुरा छैन है, स्टेट गभर्मेन्ट फर्म गर्ने कुरा होइन, यो भारत सरकार एउटा फर्म गर्ने यो एउटा चुनाव हो। त्यसले गर्दाखेरि यो सोझो सिन्कोना प्लान्टेसन वेस्ट बेङ्गलबाट जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट हो, तपाईँहरूलाई थाहै छ यो कुरा होइन। र यसमा यो आज जो सत्तामा छु भन्ने नेतृत्वहरूले आज पश्चिम बङ्गाल सरकारसँग उहाँहरूले एउटा साझेदारी गरेर चाहिँ आफ्नो सङ्गठन चलाइरहेको छ भने उहाँहरूले किन सिन्कोना प्लान्टेसनको लागि चाहिँ अहिलेसम्म गर्न सकेनन् त?
प्रश्न हामी उल्टा गर्न चाहन्छौँ, यो के अरे बीजेपी एमपी राजु बिष्टले जित्यो भने चाहिँ भोलि दिन प्राइभेटाइज हुन्छ भन्ने कुरा त्यो त माथि कहाँको कुरा हो, त्यो आकाश पातालको कुरा हो। त्यो भोलिको दिनमा यो सिन्कोना प्लान्टेसनलाई बचाउनु, यो सिन्कोना प्लान्टेसनलाई अझै रिभाइभ गरेर लानु नलानु, यो सबै सम्पूर्ण सिन्कोनावासीको एउटा काँधमा यो आफ्नो जिम्मेवारी हो। उहाँहरूले पनि बुझ्नुपर्छ, सिन्कोनावासीले पनि बुझ्नुपर्छ कि हामी यहाँ एउटा युनिटीमा बस्यो भने कुनै पनि हालतमा यो भोलिको दिनमा राम्रो भएर जानेछ, कुनै पनि हालतमा नराम्रो हुने छैन भन्ने चाहिँ हामीलाई लाग्छ।
र तपाईँ है कतिको तपाईँ आशावादी हुनुहुन्छ यसपालि है बीजेपी प्रार्थीले चाहिँ जित्छ भन्ने?
होइन, 100% हामी त अब एकदमै आशावादी छौँ, किनकि हामी हेर्छौँ आज प्रजातान्त्रिक मोर्चामै कतिजना धेरैजना क्याडरहरू खटिरहेका छन् होइन। उहाँहरूको एउटा बाध्यता छ, उहाँहरूलाई के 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 प्रलोभन दिइरहेको छ, तर उहाँहरूको मनमा पनि छ कि गोर्खा जातिको यो मुद्दाले चाहिँ कहिले पार पाउने, यो कुनै न कुनै समय त पार पाउँछ नि होला नि त भन्ने आशा लिएर आज प्रजातान्त्रिक मोर्चामा खट्नेहरूले पनि भोलिको दिनमा हेर्नुहोस् है, कमलको फुलमै भोट हालेको पाउनुहुन्छ तपाईँहरूले।
हुन्छ।
हुन्छ, धन्यवाद।
Thank you.